नमस्कार। नेपालकै ठुलो तालको रूपमा चिनिने रारा तालको दृश्य अवलोकनको लागि हामी रारा तालको अवलोकनको लागि हामी आइरहेका छौँ र सौन्दर्यकै खानी मानिने यो रारा तालमा एकचोटि हामीले जसरी पनि यसको दृश्य अवलोकन गर्न जरुरी देखिन्छ। र नेपालको कर्णाली प्रदेशको मुगु जिल्लामा पर्ने यो रारा ताल दृश्य अवलोकनको लागि हामी हिजो जुम्लाबाट प्रस्थान गरेका थियौँ र जुम्लाबाट प्रस्थान गर्ने क्रममा हामी मुगु जिल्लाको मेलीचौर भन्ने ठाउँमा आएर बास बसेका थियौँ र अहिले यो दक्षिण साइडबाट हामी रारा तालको दृश्य अवलोकन गरिरहेका छौँ र यतापट्टि घाम झुल्किरहेका छन् र पारिपट्टि देखिन्छ नेपाल आर्मीको क्याम्प र साथै लेक साइडका होटलहरू पनि छन् र यो पूर्वतिरको मोडा हो। यो धेरै लामो पनि छ र धेरै गहिरो पनि छ, जसको दृश्य अवलोकन गर्न हामी एकचोटि आउनै पर्ने हुन्छ। आन्तरिक पर्यटनका लागि पनि, नेपालको आन्तरिक आयका लागि पनि आन्तरिक पर्यटकको रूपमा आइरहेका छौँ र यो हाम्रो सौभाग्य पनि हो जो नेपालमा जन्मेपछि रारा तालको एकचोटि जसरी पनि भ्रमण गर्नुपर्ने अनुभव मैले महसुस गरेको छु। र यहाँ घोडचढी पनि हुन्छ, घोडा चढेर पनि हामी अवलोकन गर्न सक्छौँ र साथै घोडा पनि देख्न सक्छौँ र साथै पारिपट्टि जतापट्टि पनि जङ्गलले घेरिएको यो रारा तालको दृश्य अवलोकन मनै छुने छ, मनै लोभ्याउने छ। एकचोटि जसरी पनि हामीले चाहिँ रारा तालको दृश्य अवलोकन गर्नेछौँ र हामी एकचोटि एकैछिनपछि घाम लागिसकेपछि यो बोटिङ गरेर पारी जानेछौँ र रारा तालको झनै राम्रो दृश्य हामी हेर्नेछौँ। र साथसाथै मसँग एकजना साथी पनि हुनुहुन्छ, पूर्णप्रसाद उपाध्याय, उहाँले भिडियो रेकर्डिङ गरिरहनु भएको छ। हामी आजको 12 बजीसम्म यो रारा तालको दृश्य अवलोकन गर्नेछौँ र त्यसपछि हामी जुम्लाको प्रस्थान पनि गर्नेछौँ। र अब अवश्य नै तपाईँहरू पनि एकचोटि रारा तालमा आइदिनु हुन म अनुरोध पनि गर्दछु र दृश्य अवलोकन गरी आफ्नो मनोरञ्जन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र अब हामी रारा तालको नजिक पनि पुग्न लागिसकेका छौँ।
सुरु।
यस रारा तालको दृश्य अवलोकनकै क्रममा यहाँको तापक्रम माइनसमा देखिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ बरफ नै जमिरहेको छ र एकदमै चिसो छ, एकदम ठन्डा मौसम, एकदम जाडो मौसम छ, माइनसमा रहेको छ। र माइनसमा हुँदाहुँदै पनि यहाँको रारा तालको सौन्दर्यले गर्दा यो चिसो हामीले कति पनि महसुस गरेका छैनौँ। र यहाँ रारा तालको छेउछाउमा हाम्रा घोडचढीहरू पनि छन्, घोडा पनि देख्न सक्छौँ र साथसाथै यहाँ घना जङ्गल पनि छ र पर्यटकहरू पनि यहाँ घुमिरहनु भएको छ। र हामी रारा तालको नजिक नजिक रारा तालको छेउछाउमा आइरहेका छौँ। हामी रारा तालको पानी छुनेसम्म जान सक्नेछौँ र रारा तालको यति लम्बाइ छ कि यहाँको यसको दृश्यावलोकनको ले साह्रै मन लोभ्याइरहेको छ। आर्मी क्याम्प देख्न सक्छौँ पारिपट्टि र यहाँबाट बोटिङ गर्ने ठाउँ हो र हामी एकछिनपछि बोटिङ पनि गर्नेछौँ।
अलिकति खिच्नु पनि चाहिँ जान्नुपर्छ क्या।
ल म देखाउन।
पार्वती ती पुरा त्यो ओहोरो बनाएको त्यो बस्ने पिउने ओहोरो यताउति हुर पानी आउँछ माथि, हुर्केर आउँछ पानी। नेपाल राज्यको सबभन्दा ठुलो रारा ताल। आज हामी यो तालको दृश्य अवलोकन गरिराखेका छौँ। गुहो यहाँ।
हामी रारा तालको नजिक नजिक पुग्न लागिरहेका छौँ र रारा तालको पानीको नजिकमा छौँ र मेरो साथी रारा तालको पानीको नजिकमा पुगिसक्नु भएको छ र म रारा ताललाई आफ्नै हातले छुन गइरहेको छु। रमाइलो हुन्छ क्या।
होइन, आर्मीहरू त्यहाँ पार्वतीबाट बोटिङमा किन हान्नु क्या आउँथ्यो क्या। अन्त आयो भने त्यो वरिपट्टि आउने तल हो, त्यो बोटिङ आएर निकाल्ने ठाउँ सम्म जाउँ न।
ए सेल्फी नआउने रहेछ।